तपाईँले सञ्चालन गरिराख्नु भएको महिला तथा वृद्ध सेवा केन्द्र वृद्धाश्रम महेन्द्रनगरमा अहिले कतिजना चाहिँ हुनुहुन्छ सहारा लिएर बसिराख्नु भएको?
अहिले 62 जना हुनुहुन्छ। कोही नभएका, केही नभएका, रोडमा अल्पत्र फालिएका त्यस्ता असहाय 62 जनालाई संरक्षण प्रदान गर्दै आइरहेका छौँ।
हजुर, यो अवस्थामा अब लकडाउनको स्थिति छ, मानिसहरूले जसले तपाईँहरूलाई सहयोग मुठीदान गर्नुहुन्थ्यो, विभिन्न जन्म दिवस लगायतका विभिन्न अवसर पारेर सहयोग गर्नुहुन्थ्यो, उहाँहरूलाई आउन जाउन त समस्या भएको छ। यो अवस्थामा अब तपाईँ 62 जना वृद्ध वृद्धाहरूलाई खान लगा सम्झना आउँछन् हजुर पुराना ती बातहरू, कहिले मिल्न पाउलान् अब एक अर्काका हातहरू, नजिक जानै हुन्न अहिले जोखिम बढेको छ, निकै निकै टाढिएछन् नयाँ नौला साथहरू, बन्द छन् रे मन्दिर चर्च गुम्बा गुरुद्वारा, फेरि कहिले आस्था पाउलान् मन्दिरका गातहरू, जिन्दगीको यो धपेडी भागाभाग हरे हर, सबै थाके स्थिर शान्त सहर गाउँ थातहरू। धर्मराज जोशीजीले पठाउनु भएको गजललाई प्रस्तुत गरे। आदरणीय श्रोता नमस्कार, यो कार्यक्रम नागरिक सवाल अनि म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ आडी राणा अनि छोटोलाल चौधरीजी। नागरिक सवालमा हामी नोभल कोरोना भाइरसको सङ्क्रमणका कुराहरू गरिराखेका छौँ। विश्वव्यापी रूपमा झन्डै झन्डै 200 भन्दा बढी देशमा यो सङ्क्रमण फैलिएको छ। नेपालमा अहिलेसम्म 3 जना सङ्क्रमित व्यक्तिहरूको पहिचान भएको छ। 2 जना त त्यसमध्येमा निको भएर घर फर्किसकेको स्थिति छ, बाँकी 3 जनाको उपचार भइराखेको छ भनेर जानकारीमा आएको छ। र योभन्दा बढी नफैलियोस् भन्नको लागि पुरै देश बन्द भएको स्थिति छ, लकडाउनको स्थितिमा गएको छ र यो लकडाउनलाई परिपालना सबैले गर्नुपर्ने हुन्छ। साँझ बिहान मान्छेहरूको सङ्ख्या बाहिर निक्लिनेको सङ्ख्या बढिराखेको छ भन्ने गुनासाहरू प्राप्त भएका छन्। हामीहरूले घरभित्रै बसेर यो सरकारले लागू गरेको नियमको परिपालना गऱ्यौँ भने रोगको प्रकोपबाट आफू पनि बच्ने, अरूलाई पनि बचाउन सकिन्छ। यसै गरी पटक पटक हात धुने, दूरी कायम गर्ने, साबुन पानीले मिची मिची हात धुँदाखेरि पनि यो कोरोना भाइरसको सङ्क्रमण हुँदैन भन्ने कुराहरू बाहिर आएको छ। यो कुराको ख्याल गरिदिनु पर्ने हुन्छ। र आज मैले यो कोरोनाकै सङ्क्रमणका बिचमा यो जुन चाहिँ लकडाउनको स्थिति आएको छ, यसले गर्दाखेरि धेरैलाई अप्ठ्यारो परिराखेको छ। दैनिक रोजीरोटी ज्याला मजदुरी गरेर गुजारा टार्नेहरूलाई समस्या भएको छ। यसै गरी भारतमा मजदुरीको लागि गएकाहरू घर फर्कन नपाएको पीडा पनि जस्ताको त्यस्तै छ। महाकाली किनारको दार्चुला र धारचुलामा भएको कुरा यहाँहरू सबैलाई थाहा छ। त्यसै गरी भारतका विभिन्न सहरहरूमा नेपालीहरूको समस्या परिराखेका छन् भन्ने कुराहरू आएको छ। यी कुराहरूलाई समाधान गर्नको लागि सरकारी तौरबाट सोच्नुपर्ने हुन्थ्यो। यो सोच्नमा गम्भीरता सरकारले लियोस् भनेर म अनुरोध गर्न चाहन्छु। र यसै बिचमा यो विभिन्न आश्रमहरू सञ्चालन भएका छन्। सुदूरपश्चिमका मैले 4वटा आश्रमका कुराहरू आज गर्नेछु। शारदा चन्दले महेन्द्रनगरमा महिला तथा वृद्ध सेवा केन्द्र वृद्धाश्रम सञ्चालन गरिराख्नु भएको छ र यो अवस्थामा उहाँहरूलाई पनि अप्ठ्यारो परेको हुन सक्छ। बेसहाराहरूलाई सहारा दिनेहरूलाई अब यो लकडाउनको मुभमेन्ट नै नहुने हुँदाखेरि उहाँहरूलाई चाहिँ यो दैनिकी सञ्चालन गर्न पनि कठिनाइ भएको हुन सक्छ भनेर उहाँहरूका समस्या के हुन् भनेर हामी जान्ने प्रयास गर्छौँ। उहाँ शारदा चन्द महेन्द्रनगरबाट महिला तथा वृद्ध सेवा केन्द्रका सञ्चालक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। कल्पना भट्ट दृष्टि फाउन्डेसन जुन धनगढी उपमहानगरपालिका वार्ड नम्बर 7 मा रहेको छ, त्यसका सञ्चालक उहाँसँग कुराकानी गर्नेछौँ। बल बहादुर बिष्ट सहारा घर बर्दगोरियामा रहेको छ, उहाँले पनि अनाथ असहायहरूलाई आरक्षण के अरे चाहिँ संरक्षकत्व प्रदान गर्दै आइराख्नु भएको छ, उहाँसँग कुराकानी गर्नेछौँ। आदर्श ढकाल मानव सेवा आश्रम तारानगरमा रहेको छ, धनगढी उपमहानगरपालिका वार्ड नम्बर 5 मा। यी चारैजना व्यक्तिहरूसँग उहाँहरूका आश्रममा खाना, यो चाहिँ दैनिक अब साँझ बिहान तरकारी लगायतका अन्य समस्याहरू के कस्ता रहेका छन् र त्यसमा सहयोग चाहिँ जुटिराखेको स्थिति छ छैन, यदि त्यस्तो छ भने परोपकारी मन भएका मानिसहरूले त्यो समस्यालाई समाधान गर्नलाई सहयोग गर्न सक्छन् कि भनेर हामीले उहाँहरूसँग संवाद गरिराखेका छौँ। यो सँगसँगै अब यो सरकारका कुराहरू पनि गरिहालौँ।
हिजो मात्रै यो नोभल कोरोना भाइरसको नमुना परीक्षण गर्ने ल्याब स्थापना गर्नको लागि, प्रयोगशाला स्थापना गर्नको लागि सामग्री आइपुगेको छ र 2-3 दिनभित्रै सुदूरपश्चिमको सेती प्रादेशिक अस्पतालमा यो प्रयोगशाला स्थापना भई नमुना परीक्षण हुने काम सुरु हुनेछ भन्ने कुराहरू पनि भनिएको छ। यो एउटा सुखद पक्ष हो र यो सँगसँगै अन्य ठाउँहरूमा जस्तो बैतडी, डोटी, डडेलधुराको चाहिँ अस्पतालमा पनि यो प्रयोगशाला स्थापना हुनुपर्छ भन्ने माग छ। त्यतातर्फ पनि स्थापना गर्न सक्यो र विदेशबाट आउने हर कसैको सबैको भनौँ यो नमुना परीक्षण गर्न सक्यो भने रोगको सङ्क्रमणबाट बच्न र बचाउन सकिन्छ। यो सँगसँगै अब यो चाहिँ मौसम परिवर्तन आइराखेको छ, गर्मीयाम बढिराखेको स्थितिमा कोरोना भाइरसको प्रकोप त छँदैछ, त्यो सँगसँगै मलेरिया लगायतका यो चाहिँ लामखुट्टेले सार्ने रोगहरू, झाडापखाला जस्ता कुराहरू पनि यो चाहिँ हुने अवस्था आउँछ। यतातर्फ पनि हामी सबैले सरोकारवाला सबैले सचेत हुने, सर्वसाधारणले पनि सचेत हुन सक्यो भने रोगमाथि अर्को रोग नथपिने स्थिति आउँछ। यतातर्फ पनि सबैको ध्यान जाओस् भनेर म अनुरोध गर्न चाहन्छु। शारदा चन्द महिला वृद्ध तथा वृद्ध सेवा केन्द्र वृद्धाश्रमका सञ्चालक हुनुहुन्छ, उहाँसँग टेलिफोन सम्पर्क भइ नराखेको स्थितिमा कल्पना भट्ट दृष्टि फाउन्डेसनका सञ्चालक हुनुहुन्छ, उहाँलाई टेलिफोन सम्पर्क गरिदिनुको लागि प्राविधिक मित्रलाई म अनुरोध गर्दछु। शारदा चन्द महेन्द्रनगरमा हुनुहुन्थ्यो, उहाँसँग टेलिफोन सम्पर्क हुन सकिराखेको छैन। हामीसँग प्राविधिक मित्रले टेलिफोन सम्पर्क गरिसकेको स्थिति हो। सम्भवतः कल्पना भट्टजीसँग हाम्रो टेलिफोन सम्पर्क हुँदैछ। हो, त्यसपछि बल बहादुर बिष्ट सहारा घर बर्दगुरियामा रहेको छ, त्यहाँको कुरा गर्नेछौँ। आदर्श ढकाल मानव सेवा आश्रम धनगढीको तारानगरमा रहेको छ, उहाँहरूसँग कुरा गर्नेछौँ। तर फोन चाहिँ उठिराखेको छैन, खबर चाहिँ गरेको हो हामीले उहाँहरूका समस्याका बारेमा। हामी पनि अलिकति त्यो समस्या उजागर गर्ने माध्यम बनिदियो बन्न सक्छौँ र त्यो सहयोगी हातहरू जुट्न सक्छन् भन्ने ध्येयका साथ हामी उहाँहरूसँग कुराकानी गरिराखेका छौँ। सबैको ध्यान आकर्षण कोरोना रोगलाई नियन्त्रण गर्नुपर्छ भन्नेमा छ। यद्यपि अब यो चाहिँ बेसहाराका सहारा बनेकाहरूका समस्याहरू पनि के छन् भनेर हामीले यहाँहरूलाई जानकारी दिने प्रयास गर्दैछौँ। कल्पना भट्टजी हुनुहुन्छ, दृष्टि फाउन्डेसनका सञ्चालक, उहाँ हामीसँग जोडिसक्नु भएको छ। कल्पनाजी, नागरिक सवालमा यहाँलाई हार्दिक स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार।
अलिकता यहाँको स्वर चाहिँ हाम्रा श्रोताहरूले नसुन्न सक्ने स्थिति हुन्छ, जोरले बोलिदिन अनुरोध गर्दछु म।
हजुर, एकदमै धन्यवाद, नमस्कार हजुरलाई।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै भन्नुपर्छ। हजुर
अझै यो सुनिने होइन हजुर?
हजुर हजुर, आराम छु, आराम चाहन्छु पनि।
अनि तपाईँले सहारा प्रदान गर्दै आइराख्नु भएको छ दृष्टि फाउन्डेसनको माध्यमबाट।
हजुर,
कतिजना सहारा यो चाहिँ सहारा नभएका व्यक्तिहरूलाई सहारा दिइराख्नु भएको छ हाललाई?
हामी अहिले अब हामी लगायत 45 जना छौँ। उसरी 4 जना हामीसँग सानसाना नानीहरू अनि 36 जना चाहिँ आमाहरू हुनुहुन्छ।
हजुर।
हाम्रो सहारामा बसिराख्नु भएको आमा दिदीबहिनीहरू 36 जना अनि सानसाना नानीहरू चाहिँ 4 जना हुनुहुन्छ हामीसँग अहिले। हजुर,
यो स्थितिमा अब लकडाउनको स्थिति छ, मुभमेन्टहरू नभइराखेको, आवत जावत गर्न नै अप्ठ्यारो भएको छ। अब तपाईँहरूलाई के छ गाह्रो साह्रो, कोही बिरामी यताउति त्यस्तो स्थिति त छैन नि अहिले?
एकदमै एकदमै हाम्रो बच्चा बिरामी अवस्थामा छ। एकजना फुच्चे बिरामी भएर आज 3 दिन भयो हामी राति सुत्न पनि पाएको छैनौँ। उसलाई बाहिर लैजाने पनि अवस्था छैन। अर्को कुरा 2 जना हाम्रो चेलीहरू पनि ज्वरो आएर सुतिराख्नु भएको छ, तर चेक गराउँदाखेरि त्यस्तो डराउनु पर्ने स्थिति चाहिँ केही छैन। अनि खाद्यान्नको कुरा गर्दाखेरि चामल हामीसँग अलिकति छ, 15 बोरा चामल भएको अवस्था छ भने सरसफाइको सामग्रीहरू हामीसँग केही पनि छैन अहिले। अनि दाल, चिनी, निरमा, साबुन सबै कुरा सकिएको छ। अब हामी कतै जोड्ने प्रयास गरिरहेछौँ। हिजो धेरै ठाउँमा मैले फोनहरू पनि गरेको छु। सायद सहयोगी हातहरू यो बेलामा आउनुहुन्छ भन्ने आशा गरेको छु।
निरन्तर सहयोग त यहाँहरूले पाइराख्नु भएको छ, सहयोगी मनहरू जुटिराखेको छ, एउटा चाहिँ महान पुण्यको काम गरिराख्नु भएको छ, आश्रय दिइराख्नु भएको छ।
एकदम हजुर
तर अहिले यो लकडाउनको स्थितिमा पनि अब यो जे जे कुरा तपाईँको चाहिँ उपलब्ध छैन त्यो उपलब्ध होस् भन्नका लागि हामीलाई सुनिराख्नु हुने महानुभावहरू जसले सहयोग गर्न चाहनुहुन्छ, हिजोका दिनमा पनि गर्दै हुनुहुन्थ्यो र आज पनि तपाईँहरूको सहयोग आवश्यक छ भनेर हामी पनि भन्न चाहन्छौँ र यहाँले पनि चाहिँ के अनुरोध गर्न चाहनुहुन्छ?
हजुर। एकदमै हालसम्म दृष्टि फाउन्डेसनका असहाय चेली लगायत हामीलाई हाम्रो भोको पेट भर्न र नाङ्गो शरीर ढाक्नका लागि मनकारी मनहरू, समाजसेवी मनहरूमा सर्वप्रथम त नमन गर्न चाहन्छु र दिन प्रतिदिन यहाँहरूकै सहयोगले हामी यहाँसम्म आइपुग्न सफल भएका छौँ। र अहिलेको यो सङ्कटको घडीमा पनि हामीसँग जो उपलब्ध सामानहरू जस्तो हाम्रो अब उहाँहरूले चिया खान खोजिराख्नु भएको छ, हामीसँग चिनीको एकदमै धेरै अभाव छ, छँदै छैन भन्दा नि हुन्छ। अनि सरसफाइका सामग्रीहरू दाल तेल नभएको अवस्था भएको हुँदा यहाँहरू सम्पूर्णलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, नमन गर्न चाहन्छु, हामीसँग जोडिदिनु होला। जसले अहिले मलाई सुनिराख्नु भएको छ, हाम्रो दृष्टि फाउन्डेसन बुद्ध चोकभन्दा अलि अगाडि गएर तपाईँहरू भेटाउन सक्नुहुन्छ। नभए म मेरो सम्पर्क नम्बर पनि छोड्न चाहन्छु यहाँ 9849199808 मेरो सम्पर्क नम्बर हो। यसमा सम्पर्क गरेर हजुरहरूले सहयोगी हात अगाडि बढाइदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु।
यो लकडाउन नहुँदासम्म त मान्छेहरू निरन्तर आएर तपाईँहरूलाई सहयोग प्राप्त गर्न सजिलो भएको थियो, लकडाउनले गर्दाखेरि अलि असहज भएको हो।
एकदमै अब लकडाउनभन्दा अगाडि पनि हाम्रो कस्तो अवस्था हो भने हामीसँग नितान्त हुन्छ नि, के भन्छ, आउने बाटो छैन, तर हामीले यसरी नै सधैँभरि हार गुहार नै गर्ने हो। अब हाम्रो यसरी नै मागेर चलाइराखेको संस्था भएको भएर सधैँभरि यो क्रम त हाम्रो जारी नै रहन्छ। र अहिले अब कस्तो छ भने लकडाउन भएर बाहिर निस्किन सकेको अवस्था छैन। योभन्दा अगाडि उहाँहरूले जहाँ बोलाउनुहुन्थ्यो हामी त्यहाँ लिन जान्थ्यौँ, आफै पनि माग्न जान्थ्यौँ। जस्तो हाट बजारले हामीलाई तरकारीको लागि सहयोग गर्थ्यो, हामी त्यहीँ माग्न जान्थ्यौँ। अहिले उहाँहरूले लकडाउनको कारणले बोलाउनु भयो भने पनि मसँग साधन छैन। अस्ति मेरो स्कुटर जलेको अवस्था छ, अनि साधन नभएर पनि मलाई आफैमा समस्या भएको छ भने अहिले अब यो कोरोनाको त्रासले बाहिर ननिस्किने वातावरण भएपछि पक्कै पनि समस्या भएको छ। दाल छँदै छैन हामीसँग, अनि चामल त्यही 15 बोरा चामल छ, त्यो 15 दिनको हाम्रो 25 केजीको एक बोरा सकिन्छ भने त्यसलाई क्यालकुलेसन गर्दा हामी 7 दिन मात्रै अगाडि जान सक्छौँ भन्ने लागिरहेको छ।
भनेपछि चामल तपाईँसँग 7 दिनका लागि मात्रै छ। यो सोडा साबुन, यो सरसफाइका सामग्रीहरू सिद्धिएको, चिनी नभएको, दालको समस्या पनि भएको भन्ने कुरा छ।
एकदमै हजुर।
र तपाईँसँग जम्मा जम्मी अहिले कतिजना भन्नुभयो? 45 जना,
हामी यहाँभित्र अरू मिलाएर हामी 44 जना। हजुर हजुर हजुर।
44 जनाको चाहिँ समूह छ, तपाईँले संरक्षकत्व प्रदान गर्दै हुनुहुन्छ। यो अवस्थामा आदरणीय श्रोता, यहाँहरूले यदि सुनिराख्नु भएको छ भने कृपया यहाँहरूको सहयोग निकै नै महत्त्वपूर्ण हुनेछ। र त्यसका लागि म कल्पनाजीको टेलिफोन नम्बर 9849199808 मा सम्पर्क गरेर सहयोग प्रदान गर्न सक्नुहुनेछ। यसका लागि म विनम्रतापूर्वक अनुरोध गर्दछु। र कल्पनाजी, अन्तमा के भन्न चाहनुहुन्छ?
एकदमै सर्वप्रथम त म हाम्रो यो भित्रको जुन समस्या छ यसलाई उजागर गरेर अब हाम्रा सहयोगी मनसम्म पुर्याउनका लागि यहाँहरूले जुन भूमिका खेलिदिनु भयो यहाँप्रति एकदम आभार व्यक्त गर्न चाहन्छु। तपाईँ हाम्रो सधैँ साथमा हुनुहुन्छ, पहिले नै हुनुहुन्थ्यो, अहिले नै हुनुहुनेछ भन्ने आशा छ। र हाम्रा सहयोगी मनहरूले पक्कै पनि हाम्रो यो समस्यालाई समाधान गर्नलाई यहाँका पाइलाहरू, यहाँका हातहरू लम्किनेछन् भन्ने आशा गर्दछु।
हवस्, समय दिनुभयो, धन्यवाद छ यहाँलाई।
धन्यवाद।
आदरणीय श्रोता, कल्पना भट्ट दृष्टि फाउन्डेसनका सञ्चालक हुनुहुन्थ्यो र उहाँको केही दिन अगाडि अब चाहिँ बदमासहरूले स्कुटी पनि जलाएको स्थिति छ, अहिले त्यो पनि नभएको स्थिति छ भनेर भन्दै हुनुहुन्छ। यस्तो अब सामाजिक कार्यमा संलग्न व्यक्तिहरू थोरै हुन्छन्, बिरलै हुन्छन्। यस्तो चाहिँ अब अवस्थामा अब जसले अरूलाई सहयोग गरी राखेको छ उहाँहरूलाई नै क्षति पुर्याउने काम गर्नु भनेको अब त्यो मान्छे चाहिँ कस्तो होला भनेर भन्न सकिन्छ। र यहाँहरूले आवश्यक सहयोग कल्पनाजीलाई प्रदान गर्न सक्नुहुनेछ, जसको लागि उहाँ दृष्टि फाउन्डेसनको सञ्चालक हुनुहुन्छ र उहाँको टेलिफोन नम्बर पुनः म सबैको जानकारीको लागि भन्न गइराखेको छु। कल्पना भट्टजीको नम्बर रहेको छ 9849199808। उहाँले धनगढीको वडा नम्बर 7 देवहरिया छ, बुद्ध चोकभन्दा अलि अगाडि तपाईँहरूले त्यो ठेगाना प्राप्त गर्न सक्नुहुनेछ। त्यहाँ सञ्चालन भएको आश्रममा गएर सहयोग दिन सक्नुहुनेछ। यसपछि कुराकानी गर्नको लागि साराघर बर्दगोरिया गाउँपालिका कैलालीमा रहेको छ, त्यसका सञ्चालक बलबहादुर विष्टजीसँग हामी कुराकानी गर्नेछौँ। आदर्श ढकाल मानव सेवा आश्रम यो तारानगरमा रहेको छ, उहाँसँग पनि कुराकानी गर्नेछौँ। प्राविधिक मित्रले बलबहादुर विष्टजीसँग टेलिफोन सम्पर्क गरेको हुनुपर्छ, उहाँसँग म कुराकानी गर्न गइराखेको छु। बलबहादुर विष्टजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार सर, नमस्कार यहाँहरू सम्पूर्ण दिनेश एफएम परिवारलाई।
हजुर, आराम हुनुहुन्छ?
हजुरलाई हामी त ठिकै छौँ अहिलेसम्म।
अनि तपाईँको संरक्षकत्वमा भएका सबै जना आराम हुनुहुन्छ?
उहाँहरूलाई अहिलेसम्म त त्यस्तो कुनै किसिमको सिम्टोमेटिक कुराहरू ज्वरो आउने त्यस्तो आउने भएको त छैन। हामीसँग 70 जना आमा बुवाहरू पाहुनाहरू हुनुहुन्छ।
हजुर हजुर।
उहाँहरू चाहिँ अहिले सेफ हुनुहुन्छ, अब राम्रै हुनुहुन्छ, त्यस्तो त केही पनि कम्युनिकेल्सहरू देखिया छैन। अनि हामी पनि सेफै छौँ र बाहिरबाट आउने अतिथिहरू पनि अब हामी इन्ट्री गर्न दिँदैनौँ र आउनु पनि हुँदैन, अब भनौँ न त्यस्तो छ। र तर अहिलेको अवस्था ठिकै छ, तर उहाँहरूलाई स्किन डिजिजहरू देखिरहेछ, छालाको रोग सम्बन्धी चाहिँ उहाँहरूलाई देखिरहेछ।
छाला सम्बन्धी। सहारा घरमा 70 जना बेसहारा, त्यो पनि वृद्ध वृद्धा, त्यो चाहिँ त्यस्तो व्यक्तिहरूलाई यहाँहरूले सहारा प्रदान गर्दै आइराख्नु भएको छ। अब यसको चाहिँ आफ्नै आम्दानी त छैन, सहयोगबाटै सञ्चालन गरिराख्नु भएको छ। हिजोको दिनको स्थिति र अब अहिले यो लकडाउनमा गइसकेको स्थिति अझ जटिल हुनुपर्छ। हिजोका दिनमा सहयोग गर्न सजिलो थियो, अहिले आएर चाहिँ अलि अप्ठ्यारो भएको छ। खाद्यान्न लगायतका सामग्रीहरूको स्थिति के छ तपाईँको सहारा घरमा?
सर, सुरुदेखि नै हामीलाई अब कसैको जन्मदिन, विवाह उत्सव त्यसरी चाहिँ प्रीति प्रसादहरू अनि विदेशबाट फेसबुक साथीहरूले पठाइदिएको रकमबाट जेनतेन सहारा घर चलिरहेको थियो भने अहिले पछिल्लो अवस्थामा हामीले त्यतिखेर पनि कसैले यस्तै हुन्छ भनेर त हामीले मूल्याङ्कन गरेर सुरु गरेका थिएनौँ, मतलब राखेका थिएनौँ। र केही त्यस्तो कसले के ल्याइदिने, पैसा दिने कि भन्दा हामी चामलै दिनुहोस्, दाल नै दिनुहोस् भनेर राखेका थियौँ। त्यो कम्तीमा 10-15 दिन अहिलेसम्म चाहिँ चलिरहेको छौँ। तर अबका दिनहरू अब हामीलाई एकदमै कष्टप्रदायक जस्तो सम्भावना छ। अब सरकारको उपस्थिति छैन, सरकार आफ्नै यो कोरोना भाइरसमै व्यस्त छ। अब भनौँ न यी पनि नागरिक हुन्, अब यी पनि मानव हुन्, यिनीहरूको पनि संरक्षण हुनुपर्छ भन्ने चाहिँ सरकारले यस्तो अब हाम्रो संस्था अरू अरू संस्थामा पनि गएको के छ भनेर बुझेको हामीले सुन्न पाएका पनि छैनौँ, मिडियामा पनि आएको छैन। र वास्तवमा बाहिरबाट आउने अतिथि नआइदियो भने उहाँहरूलाई के खुवाउने, अब के खुवाउने भन्ने चाहिँ छ। र थोरै थोरै खुवाउँछौँ सर, थोरै भएको खुवाउँछौँ अनि चामल पिसेर त्यसको दाल बनाएर खुवाउँछौँ र आफू पनि त्यही खाने हो। अब कसलाई माग्ने, हिजो चाहिँ अब सबैले आउनुहुन्थ्यो हो, अब सरकारलाई मागौँ भने पनि हाम्रो कुरा कसले सुनिदिने र कसले बुझिदिने जस्तो लाग्छ। सरकारले उठा भनेको पनि होइन, हामीले अब सरकारले दिएका हुन्, फेरि तिनीहरू नगरपालिका, गाउँपालिका, वडा कार्यालय, इलाका प्रहरी कार्यालयले सिफारिस गरेका व्यक्ति नै हुन्। तर हामी अब कहाँ कहाँ जाने त, कसलाई भन्ने त भन्ने ठाउँ पनि देखेनौँ र त्यसरी नै दुःख छ। तर हामीलाई के विश्वास छ भने छिटै यो समस्याको समाधान हुनेछ, सबै ठाउँमा शान्त हुनेछ। यो जुन अहिले महामारी रूपमा फैलिएको कोरोना भाइरसको बिगबिगी आमा बुवाको सेवाले पनि कम हुनेछ। अब हामीले हिजो त अब हामीलाई डर थिएन, मान्छेले हस्पिटलहरू के के बन्द गरे, अब मान्छे कोठाभित्र लग्छन्, हामी त आमा बुवासँग रमाइरहेका छौँ, मस्त गरिरहेका छौँ, किनकि हामीलाई त जानु छ संसार छोडेर। त्यसैले अब हामी सम्पूर्ण मऱ्यो भने पनि, मृत्यु भए पनि हामीलाई कुनै पनि त्यस्तो दुःख छैन, किनकि मर्नका लागि नै जन्मेको भने राम्रो कर्म गरेर मरौँ भनेर हिजो अस्ति नै लागेका हौँ। अब अहिले हामीले कहाँ छोडेर आमा बुवालाई भाग्ने स्थिति पनि छैन। त्यसैले हामीलाई जुनसुकै परिस्थितिमा पनि आमा बुवाहरूलाई सेवा गर्नु छ सर। त्यसैले अब यो तपाईँको यो एफएमको माध्यमबाट सरकारमा बस्नुहुने सम्पूर्ण जनप्रतिनिधिलाई हामी आह्वान गर्न चाहन्छौँ, एकचोटि सरकारको उपस्थिति पनि हामी जस्तै सङ्घ संस्थामा के भइरहेछ भनेर पनि पुगिदिन म अनुरोध गर्न चाहन्छु सर।
यो रासनको कुराहरू जस्तो यो लकडाउनकै स्थिति छ, 25 गतेसम्म अझै हुने स्थिति छ, त्योभन्दा अगाडि अब के हुन्छ त्यो त अहिले भन्न सकिने स्थिति छैन। यो अवधिभरको लागि उहाँहरूलाई जेन तेन खाना खाने अन्य कुराहरू पुर्याउनको त्यो चाहिँ मौजदात तपाईँसँग त्यो सामग्रीहरू छ?
अहिले त्यस्तो छैन सर, थोरै छ, अब थोरै केही कुरा छ, थोरै चामलहरू छ, अब दाल छैन, तरकारी पनि छैन। अस्ति एक बोरा नुन किनेर ल्याएको, लगभग एक दिनमा आधा केजी नुन मात्रै खर्च हुन्छ, अरू सोच्नु होला 50 केजी त चामलले नै जान्छ होइन। अब हामी यत्रो छौँ अनि जान्छ, तर अब के गर्ने त, अब जे होला हामीलाई कति पनि डर छैन, के हुने भन्ने डर छैन कि हामीले सेवा गर्नुपर्छ, काहीँ न काहीँ सल्भ हुन्छ, त्यो समस्या पनि काहीँ न काहीँ गएर एकदमै समाधान हुन्छ भन्ने चाहिँ मनमा लागिरहेछ। त्यसैले
यहाँहरूले गरिराखेको अब चाहिँ सहारा दिइराखेका महानुभावहरूलाई तपाईँहरूले सहारा दिइराख्नु भएको छ, असहारा बेसहारालाई, र तपाईँहरूलाई सहारा सरकारी पक्षबाट पनि निरन्तर रूपमा हुनुपर्छ, त्यो एउटा कुरा भयो। अब यो चाहिँ सर्वसाधारणबाट एउटा चाहिँ सार्वजनिक रूपमै स्वतःस्फूर्त रूपमा हुने जुन सहयोग भनी हाल्नुभयो, त्यसको स्थिति चाहिँ अझ अब यो अवस्थामा पनि गर्न सकियो भने तपाईँलाई ल्याउन अथवा लैजान या आफै आउन सक्ने स्थिति, त्यो वातावरण चाहिँ कस्तो छ त्यहाँ?
हामीसँग आफै लिन जान सक्ने स्थिति छैन सर। कसैले अब सेफ्टीका साथ ल्याइदिनु भयो भने होइन, सरकारले ल्याइदिनु भयो, कसैले ल्याइदिनु भयो, सेफ्टीका साथ हामीले ल्याएको सामान पनि गेट बाहिर राखेर 12-13 घन्टा बाहिरै राखेर अनि त्यसलाई चाहिँ अब भनौँ न त्यो भएर फेरि भित्र लिने सम्भावना अहिले गरी पनि रहेको छ। कसैले सानो तरकारी ल्याइदिनु भयो भने हामी बाहिरै राख्छौँ, गेटभन्दा बाहिर त्यहीँ छोडिदिनुहोस्, हामी पछि लिन्छौँ भन्छौँ। अनि त्यसरी गरिरहेको छौँ। अब विशेष गरेर त्यो घरभित्र 70 जना हुनुहुन्छ, अरू अरू पनि संस्थामा हुनुहुन्छ। मैले त हजुरको एफएमबाट हजुरबाट एउटा आह्वान गर्न चाहन्छु, सरकारलाई गर्न चाहन्छु, सम्पूर्ण मानवका लागि गर्न चाहन्छु। हामीसँग जो सडकमा हुनुहुन्छ अझै पनि धेरै आमा बुवाहरू सडकमै हुनुहुन्छ, मलाई इमेजिङ छ। अब हिजो ती एउटा चौतारामा बस्ने आमा बुवाहरू केलाका बोक्राहरू खाइ फालेका पर्खिराख्ने व्यक्तिहरू अहिले चाहिँ सबै बजार बन्द भएका हुनाले कति तडपिनु भएको होला जस्तो लाग्छ। म सरकारसँग के अनुरोध गर्न चाहन्छु भने उहाँहरूबाट पनि कोरोना भाइरस सङ्क्रमण हुने सम्भावना हुन्छ, त्यसैले ती व्यक्तिहरू अझ पनि सडक पेटीमा हुनुहुन्छ र सरकारसँग यहाँहरूसँग मानव कल्याणका लाग्ने विभिन्न मानवहरूसँग सहकार्य गर्दै त्यस्ता मानवहरूलाई हामी रेस्क्यु गर्न चाहन्छौँ सर। अनि फेरि पनि सहारा घरमा उद्धार र पुनर्स्थापना गर्न चाहन्छौँ, किनकि र भनौँ न एउटा यसरी हामीले गरिँदै जाँदा एउटा मानवताको पनि जागरण हुन्छ भन्ने चाहिँ लाग्छ सर।
त्यहाँको चाहिँ जुन स्थानीय स्तरमा तपाईँ हुनुहुन्छ, जुन समुदायमा बसेर यो आश्रम सञ्चालन गरिराख्नु भएको छ, त्यो समुदायका व्यक्तिहरूको सर्वसाधारणहरूको सहयोग सद्भाव प्राप्त गरिराख्नु भएको छ कि छैन?
होइन, हामीले स्थानीय जस्तो हामीसँग अहिले चाहिँ 9 जना आमा बुवाहरूले शरीर छोडिसक्नुभयो। हामीसँग एम्बुलेन्स छैन, हामीले आफ्नै पैसाले, आफ्नै स्वयं आफ्नै घरकै पैसाले त्यो पैसाले आमा बाबुको पोस्टमार्टम गर्न या धनगढी लैजान्छु या टिकापुर लैजान्छु। लिँदा एम्बुलेन्स पनि अहिले पाइँदैन, त्यति 8-10 हजार रुपियाँ खर्च हुन्छ। लोकल यहाँको भनौँ न बर्दगुरिया गाउँपालिकाको मात्रै यो दायित्व होइन सहयोग गर्ने, यहाँ गाउँपालिकाले पनि सहयोग गरिरहेको अवस्था छैन। र भनौँ न यहाँको वरिपरिको मान्छेहरूले पनि त्यति सहयोग गरिरहेको छ। हाम्रो जति पनि फलोवर हुनुहुन्छ या त धनगढीबाट या अतरियाबाट या टिकापुर या पूर्वबाट नेपालगञ्जबाट यसरी बाहिरतिरबाट आउनुहुन्छ। नजिकै मान्छेले तीर्थ हेला जस्तो कोही पनि त्यसरी धेरै सहयोग गर्ने व्यक्तित्व त हुनुहुन्न, त्यति धेरै ठुलो सपोर्ट त छैन। तर हामी भित्र छौँ सर, 3 किलोमिटर भित्र जङ्गलको छेउमा छौँ र सहर पनि ठुलो छैन। र यसबिचमा पनि हाम्रो सेवालाई एकदमै मानिसहरूले भित्रैदेखि हाम्रा फेसबुक पेजहरू, युट्युबहरूबाट र विभिन्न पछिल्लो हेर्ने कथा हेरिसकेपछि धेरै मान्छेहरूलाई चाहिँ यसले प्रभावित पारेर मानिसहरू आउनुहुन्थ्यो। अनि त्यतिखेर हामीलाई जोस पनि लागिरहेको हुन्थ्यो। अहिले पनि त्यही जोस छ, त्यही आत्मविश्वास छ। हामी सेवा गर्न तयार छौँ र गर्नुपर्छ। सेवाका लागि जन्मेको, सेवाका लागि मर्ने हो। हामी आमा बुवाकै काखमा मरौँ या आमा बुवा हाम्रै काखमा मरौँ, हामीलाई त्यसमा केही छैन। तर यो परिस्थितिमा पनि कोही न कोही हाम्रो सहारा बनिदियोस्, हाम्रो बैशाखी बनिदियोस्, कोही हाम्रो कोही लट्ठीको सहारा जस्तै मान्छे अपाङ्गले हिँडिरहेको हुन्छ, त्यस्तै हामी पनि सहारा घर यतिखेर कसैले खाद्यान्न, कसैले दाल, कसैले चामल सहयोग गरेर यो मानवता जागरुक गर्नका लागि बैशाखी बन्न चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ। लोकलमा त्यस्तो सहयोग धेरै ठुलो केही पनि छैन सर।
अन्तमा बलबहादुरजी, यहाँले चाहिँ आफ्नो टेलिफोन नम्बर पनि सार्वजनिक गरिदिनु भयो भने अझ धेरैले त्यो थाहा पाएर यहाँलाई सम्पर्क गर्न सक्थ्यो होला, गर्न सकिन्छ?
मेरो अब यो हाम्रो सहारा घरकै नम्बर हो। हामी सम्पूर्ण यतिखेर दिनेश एफएमले जुन अहिले एकदमै एकदमै राम्रो सेवा गरिरहनु भएको छ आम जनतामा, यो एकदमै भनौँ न यहाँ हाम्रा कुरा मात्रै होइन, सबैका कुराहरूलाई चाहिँ ल्याएर यसले वकालत गरिरहेको छ। हामी सम्मान, उच्च सम्मान र शिर निहुराएर तपाईँहरू सम्पूर्ण युनिटलाई दिन रात लागिराख्नु भएको छ। तपाईँलाई जन्म दिने माता र पिता र तपाईँलाई ज्ञान दिने गुरु र तपाईँलाई उच्च सम्मान गर्न चाहन्छु। र मेरो नम्बर 9858 426 778, फेरि एकचोटि भन्न चाहन्छु 9858 426 778 मा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सहारा घरको फेसबुक छ, त्यसमा पनि हजुरले एड गरेर बुझ्न सक्नुहुन्छ। बल सहारा भन्ने छ अनि बलबहादुर बिष्ट भन्ने छ, यस तीन ठाउँबाट पनि हजुरले हेर्न सक्नुहुन्छ। र हामी कुनै पनि महानुभावहरूले सहारा घरलाई निस्वार्थ र पवित्र भावनाले सेवा गर्न सक्नुहुन्छ। 70 जना आमा बुवालाई पाल्न धौ धौ छ र यो बिचमा तपाईँहरूको सानो सहयोगी हातहरू र तपाईँहरूको मनहरूलाई यस अवस्थामा पनि, यस जर्जर अवस्थामा पनि सहयोग गर्नुहुनेछ भन्ने विश्वास पनि गरेका छौँ।
हवस् बलबहादुरजी, समय दिनुभयो यसको लागि धन्यवाद छ।
तपाईँ र तपाईँको सम्पूर्ण युनिट परिवारलाई उच्च सम्मान गर्न चाहन्छु। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मानव जातिको कल्याण होस्, मानवको रक्षा होस्, यो कोरोना छिटै यो भाइरस अन्त होस् र सबै मानवहरू अस्पताल बेडहरूमा छटपटाइरहेका मानवहरूको स्वास्थ्य शीघ्र लाभको कामना गर्न चाहन्छु र मृत आत्माहरू सम्पूर्णको शान्ति होस् भन्न चाहन्छु। सबैलाई धन्यवाद छ।
हवस्।
नमस्कार।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो सहारा घर जुन बर्दगोरिया गाउँपालिकामा सञ्चालित छ, त्यसका सञ्चालक बल बहादुर बिष्ट। उहाँको टेलिफोन नम्बर 9858426778 रहेको छ। उहाँसँग सहयोगको लागि यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। छोटो व्यापारिक विश्राममा जाउँ। व्यापारिक विश्रामपछि आदर्श ढकाल मानव सेवा आश्रमका सञ्चालक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ र शारदा चन्द महिला तथा वृद्ध सेवा केन्द्र वृद्धाश्रम महेन्द्रनगरका सञ्चालक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ छोटो व्यापारिक विश्रामपछि। पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा हामी विभिन्न यो सहारा घरहरू, वृद्धाश्रमहरू, विभिन्न आश्रमहरूको अवस्था के रहेको छ, उहाँहरूलाई सहयोगको अपेक्षा त होला, त्यो सहयोग जुटिराखेको छ या छैन भनेर हामी कुराकानी गरिराखेका छौँ आजको नागरिक सवालमा। र यो सँगसँगै संयुक्त राष्ट्रसङ्घले कोरोना को यो सङ्क्रमणलाई, पेन्डेमिक, यो चाहिँ महाव्याधिलाई दोस्रो विश्वयुद्धसँग तुलना गरेको छ र त्यही स्थितिमा यो विश्व जगत पुगेको छ भनेर उसले चाहिँ भनेको स्थिति छ। योसँग जुझ्नका लागि पनि हामीले व्यक्तिगत तौरमा अपनाउनु पर्ने सावधानीहरू जस्तो साबुन पानीले पटक पटक हात धुने, यो लकडाउनको पूर्ण रूपमा परिपालना गर्ने, दूरी कायम गर्ने कुराहरू हामीले चाहिँ गरिदिनुपर्छ र विदेशबाट आएका व्यक्तिहरूले पनि यो चाहिँ क्वारेन्टाइनमा बस्ने, आइसोलेसनमा बस्ने र केही त्यस्ता लक्षणहरू देखा पर्ने बित्तिकै तुरन्त स्वास्थ्य संस्थामा सम्पर्क गरेर त्यहाँ चाहिँ उपचार कसरी पाउन सकिन्छ त्यतातर्फ र उपचार गर्नतर्फ पनि राज्यले अथवा सरकारले ध्यान दिनुपर्छ भनेर पुनः मैले अनुरोध गरेँ। र हामी आश्रमका व्यक्तिहरूसँग, सञ्चालकहरूसँग कुराकानी गरिराखेका छौँ। मानव सेवा आश्रम धनगढी उपमहानगरपालिका वार्ड नम्बर 5 तारानगरमा रहेको छ र यसका सञ्चालक आदर्श ढकाल हामीसँग जोडिसक्नु भएको छ। उहाँसँग मैले कुराकानी गर्नेछु। आदर्शजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
नमस्कार सर, धेरै धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
हजुर, हामी सबै आराम छौँ, कुशल छौँ।
हजुर, यो मानव सेवा आश्रममा आश्रय लिइराखेका मानिसहरू को अवस्था के छ?
हजुर, अहिले मानव सेवा आश्रम धनगढी 5 तारानगरमा अहिले 27 जना त्यस्ता सहयोग अपेक्षित व्यक्तिहरू जसलाई हामीले सडक पेटीमा अत्यन्त विचित्र अवस्थामा रहनुभएको अवस्थाबाट उद्धार गरेर हामीले आश्रममा लिएर आएर सेवा गरिरहेका छौँ र अहिले हामीले आश्रममा राखिरहेका व्यक्तिहरू पूर्ण रूपमा स्वस्थ हुनुहुन्छ। कुनै पनि रोगहरूबाट त्यस्तो डर छैन, अहिले राम्रो छ।
हजुर,
हजुर, अनि अहिलेको अवस्थामा चाहिँ हामीले यो लकडाउनको कारणले गर्दाखेरि सडकमा भएका कुनै पनि मान्छेहरूलाई हामीले तत्कालै उद्धारको कार्यलाई रोकेका छौँ। कोही व्यक्ति, सङ्क्रमित व्यक्ति एकजना आइदिनु भयो भने हामीलाई अरू मान्छेलाई पनि सङ्क्रमण हुने भएको कारणले अहिले हामीले उद्धारको सेवालाई चाहिँ रोकेका छौँ सर।
यो उद्धार गरिदिनु पर्यो भन्ने कुराहरू त्यस्तो यो बिचमा आएको छ?
हजुर, अस्ति हिजो छाडी अस्ति पनि उता जिल्ला प्रहरी कार्यालयबाट हामीलाई फोन आएको थियो र हामीले भन्यौँ हामीले सेवा त गर्छौँ तर ती व्यक्तिहरूको कोरोना भाइरसको सङ्क्रमण भएको कागज हामीलाई प्राप्त भयो भने हामी सेवाका लागि तयार छौँ भनेर हामीलाई अनुरोध गरेको।
नभएको कागज प्राप्त भयो भने त्यो अस्पतालबाट लिन सकिन्छ भन्नुभयो।
हजुर हजुर, त्यो प्रमाणित भएको।
यो बिचमा जस्तो खाद्यान्न लगायतका विभिन्न आवश्यक अति आवश्यकीय सामग्रीहरूको पनि तपाईँहरूलाई निरन्तर खाँचो पर्छ, त्यो सहयोग जुटिराख्छ र त्यसरी चाहिँ तपाईँहरूले सेवा प्रवाह गर्नुहुन्छ। यो अवस्थामा चाहिँ के छ? मानव सेवा आश्रममा खाद्यान्न लगायतका कुराहरूको आवश्यकता, त्यसको आपूर्ति, सहयोग जुटिराखेको स्थिति चाहिँ के छ?
हजुर, मानव सेवा आश्रम नितान्त नेपाली परोपकारी मन भएका व्यक्तिहरूको मुठी मुठीको सहयोगबाटै 2069 साल भाद्र 13 गते मकवानपुर जिल्लाको हेटौँडाबाट सुरुवात गरेको आश्रम अहिले देशका 7वटा प्रदेश, 14 जिल्ला र 19 स्थानमा आश्रम सञ्चालन भइरहेको छ र अहिलेको यो वर्तमान परिप्रेक्ष्यमा लगभग 1300 जना व्यक्तिहरूलाई हामीले खाना नाना र छानाको प्रबन्ध गरिरहेका छौँ र त्यही क्रममा यो लकडाउनको असर मानव सेवा आश्रम लगायत अन्य सामाजिक संस्थाहरूमा पनि त्यसको प्रत्यक्ष मार परिरहेको अवस्थामा र अहिलेको यो परिप्रेक्ष्यमा आश्रमको सेवा कार्यलाई थप सञ्चालन गर्नको लागि हामीसँग चामलहरू त केही स्टक छ र अरू दाल चिनी लगायतका सामग्रीहरू अत्यन्त कम भएको अवस्थामा मानव सेवा आश्रमका अभिभावक हुनुहुन्छ आदरणीय सिद्धराज पनेरू सरले आफ्नो फेसबुक वालबाट पोस्ट गर्नुभयो र अहिले दिन प्रतिदिन सहयोगहरू आउने क्रम जारी रहेको छ।
हजुर,
यो हाललाई जस्तो त्यो मानव सेवा आश्रममा 27 जनाले सहारा चाहिँ लिइराख्नु भएको छ, उहाँहरूलाई यो चाहिँ पालन पोषण गर्नुको लागि त्यस्तो समस्या छैन?
अहिले तत्कालको लागि दाल चामल हामीसँग प्रशस्तै छ केही दिनको लागि। अहिले तत्कालै भनेको हामीलाई नुन मसलाहरूको अलि अभाव भएको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु र जसले
सरसफाइको सामग्रीहरूको स्थिति चाहिँ के छ?
सम्पूर्ण परोपकारी मानवता प्रेमी महानुभावहरूलाई आफू बाँचेर अरूलाई बचाउनको लागि प्रेरणा प्रदान गर्नुहुनेछ भन्ने विश्वास हामीले लिएका छौँ सर।
सरसफाइ लगायतका अन्य सामग्रीहरूको स्थिति चाहिँ औषधिहरू पनि चाहिन्छ होला, त्यो अवस्था चाहिँ के छ मानव सेवा आश्रममा?
हजुर, अहिले यो प्रतिकूल परिस्थितिमा पनि अहिले हामीलाई चाहिँ यो सरसफाइ त हामी धेरै गरिरहेका हुन्छौँ, तैपनि यो झिङ्गाहरू धेरै भन्किने कारणले गर्दाखेरि चाहिँ आश्रमका आमा बुवाहरूलाई चाहिँ रोग फैलिन सक्ने सम्भावना हामीले देखेका छौँ र हामी लगभग दिनमा 3-4 चोटि हामी यो आश्रममा सरसफाइ पनि गरिरहेकै हुन्छौँ। तैपनि झिङ्गाहरूको कारणले गर्दाखेरि सरसफाइ सामानको पनि अलि अभाव भएको कुरा जानकारी गराउन चाहन्छु।
अन्तमा चाहिँ यो तपाईँहरूलाई सहयोग गर्न चाहने महानुभावहरूलाई के अनुरोध गर्न चाहनुहुन्छ यहाँले?
हजुरहरू सम्पूर्णलाई यो पुनित सत्कर्ममा आफूले सकेको सहयोग हुनेहरूले नहुनेहरूको लागि, सक्नेहरूले नसक्नेहरूको लागि सहयोग पुर्याइदिनु भयो भने कोही पनि मान्छे एक छाक खान नपाएर, एक सरो कपडा लाउन नपाएर, भोकै नाङ्गै भएर कोही पनि मान्छे सडकमा बस्न नपर्ने देश निर्माण गर्ने अभियानमा हामी जुटिरहेका छौँ। तपाईँ सम्पूर्ण कैलालीवासी बुढा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आफूले सकेको मुक्तिदान सङ्कलन गरेर लिएर आइदिन सक्नुहुन्छ आफ्नो जन्मदिनको अवसरमा, आफ्नो पितृहरूको कर्ममा, त्यसै गरी घरमा हुने राम्रा कर्महरूमा मानव सेवा आश्रमका आश्रित लक्ष्मीनारायणहरूको निमित्त खाजा सेवा, त्यसै गरी भोजन सेवा सप्रेममा अर्पण गर्न सक्नुहुन्छ। अहिले भर्खरै मात्रै धनगढी उपमहानगरपालिका वडा नम्बर 2 निवासी आदरणीय केदार प्रसाद भट्टज्यूले आज महाअष्टमीको दिनमा आश्रमका गरिमा लक्ष्मीनारायणहरूलाई बिहान भर्खरै खाजा सेवा अर्पण गरेर जानुभएको छ।
हजुर हजुर
सम्पूर्णलाई यस महान कार्यमा जोडिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। हजुरहरूले आज हामीलाई यो मानव सेवा आश्रमको बारेमा जनता सामु पुर्याउन अवसर दिनुभयो। दिनेश एफएम परिवारलाई हृदयदेखि नै साधुवाद अर्पण गर्न चाहन्छु र दिनेश एफएमले मानव सेवा आश्रमको गतिविधिबारे आम जनताहरूमा सकारात्मक सूचना सम्प्रेषण गर्नको लागि पुर्याउनु भएको योगदानप्रति मानव सेवा आश्रम दिनेश एफएम परिवारलाई हृदयदेखि नै साधुवाद अर्पण गर्न चाहन्छु। धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो मानव सेवा आश्रमका सञ्चालक आदर्श ढकाल। उहाँसँग मैले मानव सेवा आश्रमको अहिलेको स्थिति चाहिँ के छ, सहयोगको अपेक्षा के रहेको छ भनेर मैले कुराकानी गरेँ। यसैबीच कल्पना भट्ट दृष्टि फाउन्डेसनका सञ्चालक हुनुहुन्छ। उहाँको सहारा उहाँले 44 जना विभिन्न व्यक्तिहरूलाई सहारा दिनुभएको छ। बालबालिकाहरू पनि रहेका छन्, महिलाहरू असहाय त्यस्तो अवस्थामा रहेका व्यक्तिहरूलाई उहाँले सहारा दिनुहुन्छ। बल बहादुर बिष्ट सहारा घर बर्दगुरियामा छ, 70 जनालाई उहाँले चाहिँ आश्रय दिइराखेको स्थिति छ। आदर्श ढकाल मानव सेवा आश्रम र यसका अन्य शाखाहरू पनि देशको विभिन्न ठाउँमा रहेको र धनगढीमा 27 जना र देशभरिमा 1300 जनालाई उहाँहरूले चाहिँ परोपकार गरिराख्नु भएको छ र उहाँहरूलाई परोपकार गर्न सहयोगी हामी तपाईँहरू हुन सक्छौँ। सके जति गर्न सकिने जति सहयोग विभिन्न बेला अवसर जुराएर गर्न सकियो भने यसबाट पनि मानव समुदायको कल्याण हुन्छ भनेर मैले अनुरोध गरेँ। शारदा चन्द महिला तथा वृद्ध सेवा केन्द्र वृद्धाश्रम महेन्द्रनगरका सञ्चालक हुनुहुन्थ्यो। उहाँसँग हाम्रो टेलिफोन सम्पर्क हुन सकिराखेको छैन। प्राविधिक मित्रलाई एकचोटि पुनः उहाँलाई टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गरिदिन अनुरोध गरेँ र त्यसपछि म एउटा चाहिँ यो लकडाउनकै कुरा, कैलालीका सिडिओले भने अझै लकडाउन उल्लङ्घन भए 6 महिना कैद हुन सक्छ भन्ने कुरा चाहिँ प्रकाशनमा आएको छ। थप गरिएको लकडाउनको अवधि उल्लङ्घन गर्ने क्रम बढेपछि कैलाली प्रशासनले कडाई गर्न थालेको छ। प्रदेशको अस्थायी राजधानी रहेको धनगढी र जिल्लाका विभिन्न स्थानमा लकडाउनको उल्लङ्घन बढेपछि प्रशासनले कडाई गर्न थालेको हो। केही दिन लकडाउन उल्लङ्घन गरे केही दिन लकडाउन उल्लङ्घन गरे पनि कारबाहीको दायरामा ल्याउन नसकेको स्थानीय प्रशासनले मंगलबारदेखि पनि कडाई गर्न थालेको हो। कैलालीका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहराले लकडाउनलाई व्यवस्था गर्दै साँझको समय सर्वसाधारणहरू सडकमा पैदल तथा सवारी साधनसहित निस्कन थालेपछि कडाई गर्ने बताएका छन्। उनले दिनेश खबरलाई भने बुधबार साँझ बजार क्षेत्रमा चहलपहल बढेको देखियो। लकडाउनको उल्लङ्घन गर्दै पैदल हिँड्ने र सवारी चलाइरहेको समेत देखियो। अब स्थानीय प्रशासनले यस्तो व्यवस्था सहन सक्दैन, हामी अवज्ञा गर्नेलाई कारबाहीको दायरामा ल्याउँछौँ। उनले भने लकडाउनसँगै कैलालीमा अहिले पनि निषेधाज्ञा यथावत रहेको नबिर्सिदिन पनि आग्रह गर्नुभएको छ। निषेधाज्ञा उल्लङ्घन गर्नेलाई 6 महिनासम्म कैद सजायको व्यवस्था रहेको बताउँदै प्रमुख जिल्ला अधिकारी बोहराले भने सरकारले जारी गरेको लकडाउन जनताको सुरक्षाका लागि हो। पटक पटक स्थानीय प्रशासनले आदेश उल्लङ्घन स्थानीय प्रशासनको आदेश उल्लङ्घन भए हामी कारबाहीको दायरामा ल्याउन बाध्य हुनेछौँ। त्यो क्रममा 6 महिनासम्म कैद हुन सक्ने जानकारी उहाँले दिनुभएको छ र यो कुरालाई हृदयङ्गम गरिदिनको लागि म स्थानीयहरूमा अनुरोध गर्दछु। लकडाउनको समयमा जे जे निर्देशहरू आदेशहरू आएका छन् तीलाई परिपूर्ण रूपमा परिपालना गरिदिन हुनको लागि अनुरोध गर्दछु र कुराकानी गर्नको लागि हामीसँग जोडिनु भएको छ महिला तथा वृद्ध सेवा केन्द्र वृद्धाश्रम महेन्द्रनगरका सञ्चालक शारदा चन्द। शारदाजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
नमस्कार।
हजुर, आराम हुनुहुन्छ?
ठिकै छ।
तपाईँले सञ्चालन गरिराख्नु भएको महिला तथा वृद्ध सेवा केन्द्र वृद्धाश्रम महेन्द्रनगरमा अहिले कतिजना चाहिँ हुनुहुन्छ सहारा लिएर बसिराख्नु भएको?
अहिले 62 जना हुनुहुन्छ। कोही नभएका केही नभएका रोडमा अल्पत्र फालिएका त्यस्ता असहाय 62 जनालाई संरक्षण प्रदान गर्दै आइरहेका छौँ।
हजुर, यो अवस्थामा अब लकडाउनको स्थिति छ, मानिसहरूले जसले तपाईँहरूलाई सहयोग मुठीदान गर्नुहुन्थ्यो, विभिन्न जन्म दिवस लगायतका विभिन्न अवसर पारेर सहयोग गर्नुहुन्थ्यो, उहाँहरूलाई आउन जाउन त समस्या भएको छ। यो अवस्थामा अब तपाईँ 62 जना वृद्ध वृद्धाहरूलाई खाना लगाउन पुग्ने त्यो चाहिँ जोहो गरिराख्नु भएको छ, के छ आश्रमको स्थिति?
आश्रमको स्थिति एकदम नाजुक थियो अस्ति। अब हामीले चाहिँ नि अस्ति आजभन्दा तिन दिन अगाडि चाहिँ नि अब खिचडी पकायौँ एक साँझ, बिहान चाहिँ नि हामीले जाउलो राख्यौँ। त्यसरी हाम्रो एकदम एकदम अवस्था एकदम नाजुक भएको थियो। हामीलाई भगवानै भएर प्रकट हुनुभयो। धनगढीका यो अत्तरिया, धनगढी निवासी अत्तरियामा अमर पेट्रोल पम्प सत्य प्रकाश मोहपालज्यूले त्यहाँदेखि रासन पठाइदिनु भयो बिपी पेट्रोल पम्प मार्फत। र त्यसपछि हाम्रो एकजना व्यापारी हुनुहुन्छ हरिकृष्ण, उहाँले पनि अलिकति दान गर्नुभयो। र त्यसपछि बल्ल अलिकति चुल्हा र आउन चलिरहेको छ। र अब जसरी चाहिँ पहिलेदेखि हाम्रो मुठी दानदेखि चल्दै आएको यो वृद्धाश्रम हो। अब स्थानीय सरकारले 12 वर्षदेखि दिँदै आएको अनुदान जनप्रतिनिधिज्यूहरू आइसकेपछि 2 वर्ष भयो त्यो अनुदान कटौती भयो र हामीलाई अहिले स्थानीय सरकारले अनुदान दिँदैन। जनता सहयोगबाट नै यो वृद्धाश्रम सञ्चालन भइरहेको थियो। लकडाउनको कारणले गर्दा अहिले ठुलो समस्यामा जोखिममा अहिले वृद्धाश्रम चाहिँ परिरहेको छ। र अहिले 3 दिनदेखि यता चाहिँ सजिलोसँग भात दाल मात्र चाहिँ खुवाउन सकेको अवस्था छ। फेरि अझ उहाँले दिनुभएको चामल चिनी पिठो मात्र हो, दाल तेल नुन मसला तरकारीको साबुनहरूको अति नै समस्या छ। कसरी जोगाउने यत्रो 62 जना 90 वर्षका 95 वर्षका 80 वर्षका वृद्ध बा आमाहरू हुनुहुन्छ। उहाँहरूलाई टाइम टाइममा भोक लाग्छ, बच्चा जस्तै हो, उहाँहरूलाई पनि स्याहार सुसार गर्नुपर्ने। बच्चाहरू छिनछिना भोगाउँछन् भने ज्येष्ठ नागरिक जति उमेर हुँदै गयो उहाँहरू पनि छिनछिना भोगाउनुहुन्छ। अहिले उहाँलाई चिया खाने मन लाग्छ, एकछिन पछि उहाँलाई बिस्कुट खाने मन लाग्छ। अब वृद्ध भइसकेपछि बच्चा नै हुँदो रहेछन्। त्यो भएर अति समस्या छ। यो वृद्धाश्रम यसलाई चाहिँ नि यहाँको जनप्रतिनिधि, प्रदेश सरकार, स्थानीय सरकार कसैले पनि हाम्रो वृद्धाश्रममा चाहिँ नि आएर के छ कसो छ भने सोधपुछ पनि नगरेको अवस्था छ। हामी फेसबुकमा देखिरहेका छौँ, एउटा वृद्धाश्रम झारीघाँसामा छ, जो वृद्धाश्रम हाम्रो सभासद लालबहादुर खड्काज्यूले सञ्चालन गर्नुभएको छ। त्यो वृद्धाश्रममा अस्ति हामी देखिरहेका छौँ त्यहाँको स्थानीय सरकार भन्दाखेरि मेयर साहब अशोकज्यूले कति सहयोग गर्नुभएको छ, फेसबुकमा देखिरहेका छौँ। त्यहाँको सरकारले कति सहयोग गरिरहेको छ। हामी सबै अशोकजी मेयर साहब आफै गएर त्यहाँ डोनेसन गरेको देखिरहेका छौँ। तर हाम्रो वृद्धाश्रममा सायद म महिलै महिला, हामी 9जना महिलै महिलाले सञ्चालन गरेको हुँदा हामी महिलै महिला विभेदमा पऱ्यौँ कि जस्तो पनि फिल हुन्छ। र यो वृद्धाश्रममा यो ठुलो then छ जनताको, जनतालाई सलाम गर्न चाहन्छु। जनताको कोटी कोटी चाहिने जय जयकार पनि छ। जनताको मुठीदानदेखि नेपाली सेना, प्रहरी, कर्मचारी, व्यापारी, जनताको मुठीदानदेखि सञ्चालन हुँदै आएको वृद्धाश्रम लकडाउनको कारणले गर्दा जनताहरू तपाईँको चाहिने बर्थडे, आमा बुवाको तिथि, आफ्नो चाहिने घरमा खुसियालीका दिनहरूमा जस्तै मुठीदान गर्न जानुहुन्थ्यो, अहिले त्यो रोक लगाइएको छ। उहाँलाई जान आउन कति गाह्रो, कति फोन आउँछ, आज हाम्रो घरमा यो थियो, कसरी जाने भन्नुहुन्छ। अस्ति गोब्रियामा हाम्रो विष्ट दिच्छु घरमा आमाको तिथि थियो, आउन चामल लगेर जाऊ भन्नुभयो। म चामल लिन गएको, प्रहरीले जाने पनि दिएन, त्यो के के भन्न थाल्यो, रोक लगाइदिनु भयो। फेरि म फर्केर आएँ त्यहाँदेखि 1 घन्टा पनि घुमेँ त सकेन। हुन त त्यो रोक लगाउनु हामी जनताको लागि नै हो, योभन्दा कडा रोक लगाइयोस् भन्छु म त। लकडाउन योभन्दा कडा चाहिने किसिमले होस्, किनभने यस्तो महामारी भइरहेको छ। हामी इटलीको देखिरहेका छौँ, अमेरिकाको देखिरहेका छौँ, चाइनाको देखिरहेका छौँ, त्यो हाम्रै लागि हो। र त्यो सँगसँगै पनि रोगले भोगले मर्नु उस्तै उस्तै हो सरकार, म भन्छु। अहिले बाहिर निस्किने हो रोगले मर्ने डर छ, भित्रै बसिरहने हो भोकले चाहिँ जनताहरू मरिरहेको अवस्था छ। यसरी चाहिँ नि अब सबै भुकमरी हुन्छ कि भनेर डर पनि लागिरहेको छ वृद्धाश्रममा। यस्तै गरेर लोकल कुखुरा पालिरहेका छौँ र च्याउ खेती पनि गरिरहेका छौँ। र लकडाउन बिहान 2 घन्टा खुल्छ, त्यो 2 घन्टा लकडाउन खुलेको बेलामा हामी लकडाउन बन्द भएको बेलामा शुभचिन्तक साथीभाइ दिदीबहिनीहरूलाई फोन गर्छौँ, हजुरलाई च्याउ र अन्डा कति ल्याइदिने भनेर। 2 घन्टा त्यही धानो हुन्छ कि लकडाउन खुलेको बेला हामी नजिकको हामी बाइकमा स्कुटीमा जान सक्नेमा च्याउ र हामी अन्डाहरू पुगाइदिन्छौँ। कसै 2 क्रेट, कसै 3, अहिले 50वटा कुखुरा अन्डा दिइरहेको छ र एक दिनमा हाम्रो लगभग 2 क्रेट अन्डा हुन्छ। त्यसरी हामी उहाँहरूको घरमा यसरी अन्डाहरू पुगाइरहेका छौँ र त्यसबाट ल्याएको पैसा र च्याउबाट आएको पैसाबाट अहिले हामी सर्फ, साबुन, दुईटा खाजाहरू, त्यस्तो तपाईँको तरकारी, नुन, तेल, यो लकडाउन खुलिरहेको बेलामा यी सामानहरू ल्याउने काम गरिरहेका छौँ। अब च्याउ पनि अब गर्मी धेरै हुन थाल्यो, अब च्याउ पनि फल्दैन, दिनमा तपाईँको धेरै फल्यो भने 4 किलो 5 किलो मात्र फल्छ। अन्डा पनि अब कति दिन्छ त्यो गोराले दिने हो। यसको लागि चाहिँ
यो अवस्थामा यहाँहरूलाई अब यो लकडाउनकै स्थितिमा सहयोग गर्न चाहनेहरूलाई कसरी सहयोग गर्दा तपाईँहरूलाई सजिलो हुन्छ त, के भन्न चाहनुहुन्छ?
यसलाई म के भन्न चाहन्छु भने अस्ति उदाहरणको लागि लकडाउन भएको बेला पनि हाम्रो हरिकृष्ण शाहजीले सुरक्षाको सहयोग लिएर सुरक्षा प्रहरीको गाडीमा, सशस्त्रको गाडीमा नै उहाँले राहत दिन आउनुभयो वृद्धाश्रममा। जस्तै अहिले ती चाहिने सवारी साधनबाट स्थानीय सरकारले चाहिने जनतालाई सहज हुने किसिमले सेवा प्रदान गरिरहनु भएको छ। त्यसरी नै अब यदि चाहिने सहयोग गर्ने दाताजीहरूले हामीलाई सम्पर्क गरेर वा सुरक्षाकर्मीहरूलाई, प्रशासनलाई सम्पर्क गरेर उहाँले सहज किसिमले उहाँहरूको गाडीमा यसरी आएर दान गर्न सकिँदो रहेछ। अस्ति हाम्रो एकजना व्यापारीज्यूले गर्नुभयो। र अब म सहयोग गर्ने दाताजीहरूलाई के अनुरोध गर्न चाहन्छु भने जस्तै धनगढी हामीलाई धेरै सपोर्ट हुने भनेको धनगढीबाट हो। धनगढीको हाम्रो महान बनकारी दाताहरू हुनुहुन्छ, उहाँबाट हामीलाई धेरै सहयोग हुन्छ। उहाँहरूले सहयोग गर्न चाहनुहुन्छ भने उहाँहरूको साथी वा आफन्त कोही यहाँ हुनुहुन्छ वा प्रत्यक्ष हामीलाई उहाँले सम्पर्क गर्नुहुन्छ भने हामी चाहिँ सहज किसिमले लकडाउन खोलेको बेलामा उहाँले भनेको पसलमा हामी गएर वा उहाँको साथीलाई हामी भेटेर र उहाँको साथीबाट हामी सामग्रीहरू, रासन खाद्यान्न सामग्रीहरू खरिद गरिदिनुहुन्छ। हामी लकडाउन खोलेको बेला आश्रममा पुगाउन सक्छौँ। र अब यो बेलामा
हजुर, यहाँको सम्पर्क नम्बर चाहिँ सार्वजनिक गर्न हुन्छ?
हुन्छ, एकदम हुन्छ।
मैले अनुरोध गरेँ त्यो भन्न पनि।
यसमा हाम्रो सम्पर्क नम्बर प्लिज सबै यो सुनिरहनुभएका श्रोताजीहरूलाई म हृदयदेखि अनुरोध गर्न चाहन्छु र यो दिनेश खबर हाम्रो लागि देवता भएर प्रकट हुनुभयो। यो वृद्धाश्रमको दयनीय अवस्था थियो, दयनीय अवस्थालाई यसरी जनता श्रोता माझ पनि उहाँले लगिदिन सहयोग गरिदिनु भएकोमा जसरी हुन्छ यी 62 जना कोही नभएका केही नभएका पितृहरूलाई जोगाइदिनु होला। सक्दो जसरी निरन्तर हिजो अस्तिको दिनमा दान गर्नुहुन्थ्यो त्यसरी दान गरिदिनु होला। हाम्रो सम्पर्क नम्बर म सञ्चालिका शारदा चन्द, मेरो मोबाइल नम्बर 98 58 75 12 66। फेरि रिपिट गर्न चाहन्छु, 98 58 75 12 66। अर्को नम्बर 98 48 78 18 91। फेरि रिपिट गर्न चाहन्छु, 98 48 78 18 91। यो चाहिँ नि हाम्रो नम्बर हो। र जसलाई पनि मुठी दान गर्ने मन लाग्छ वा सहयोग गर्ने मन लाग्छ, यी पितृहरूलाई सङ्कट परिरहेको छ। अहिले हाम्रो वृद्ध आश्रम मात्र नभइकन अनाथ आश्रमहरू पनि छन्। त्यस्ता अनाथ आश्रमहरू पनि रेल सेन्टरहरू छन्, भुकमरी भएको छ। सबैलाई मानवले मानवलाई सेवा गर्नुपर्छ। सङ्कट पर्दाखेरि हामी सबैले हातमाला गरौँ, एक मानवले अर्को मानवलाई बचाउँ। योभन्दा ठुलो पुण्य केही पनि छैन। इटलीमा हामी देखिरहेका छौँ अहिले तपाईँको पैसा भएर पनि मान्छे आफन्त जोगाउन सकेन भनेर पुरै पैसाहरू तपाईँको फालिदिएको, रोडभरि पुरै पैसै पैसाहरू छ। पुरा इटलीको तपाईँको मार्केटभरि पैसै पैसा फालिदिएका छन्। किन उनी बृहत भए, यत्रो हामीसँग पैसा भएर पनि हाम्रो सन्तान वा हाम्रो आफन्तलाई हामीले बचाउन सकेनौँ। यो पैसा ठुलो कुरा नरहेछ, पैसा मानिसको जीवन ठुलो कुरा रहेछ उदाहरण दिइरहेका छन्। र त्यसैले सङ्कट पर्दाखेरि सक्षम व्यक्तिले अक्षम व्यक्तिहरूलाई र बेर खाने व्यक्तिहरूले चाहिने यसरी वृद्ध आश्रमका, अनाथ आश्रमका, रेल सेन्टरहरूका यस्ता निमुखा गरिब जनताहरूलाई सहयोग गरिदिन हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हवस्
दसवटाको बिन्ती गर्न चाहन्छु, कसरी हुन्छ जोगाइदिनुहोस् अनाथ आश्रम, वृद्ध आश्रमका बालबालिका, ज्येष्ठ नागरिकहरूलाई भनेर म अनुरोध गर्न चाहन्छु।
हवस् हवस् शारदाजी, समय दिनुभयो यसको लागि धन्यवाद छ यहाँलाई।
हवस्।
आदरणीय श्रोता, चारवटा आश्रमको शारदा चन्द महिला तथा वृद्ध सेवा केन्द्र वृद्धाश्रम महेन्द्रनगर उहाँसँग कुराकानी गरे। कल्पना भट्ट दृष्टि फाउन्डेसन धनगढीमा रहेको छ, बल बहादुर बिष्ट सहारा घर बर्दगोरिया गाउँपालिकामा रहेको छ, आदर्श ढकाल मानव सेवा आश्रम तारानगरमा रहेको छ। उहाँहरूसँग कुराकानी गरे र सँगसँगै जाँदा जाँदै म यो कुरा पनि भन्छु, जस्तो कि भारतबाट काम गरेर दैनिक मजदुरी गरेर फर्किएका नागरिकहरूको सीमा नाकामा अलपत्र परेको स्थिति आउनबाट रोक्न सरकारले पहल गर्नै पर्छ। दार्चुला लगायतको सीमा क्षेत्रमा बिचल्लीमा परेर नेपाली नागरिकहरूको अवस्था नाजुक भएको स्थितिलाई गम्भीरतापूर्वक सरकारले, राज्यले हेर्नुपर्छ र उहाँहरूलाई उद्धार गरेर क्वारेन्टाइनमा स्वदेशमै बस्ने व्यवस्था अथवा वातावरण बनाउन तिनै तहका सरकारहरूले कम्मर कस्नु पर्दछ। आफ्ना नागरिकहरूलाई दुःख दिनु अथवा दुःख भइराखेको टुलु टुलु हेर्ने स्थिति राज्यले गर्नु उपयुक्त हुँदैन भन्ने अनुरोध गर्दै भारतका विभिन्न सहरहरूमा अलपत्र अवस्थामा रहेका नेपालीहरूको उद्धार गर्नको लागि राज्यको ध्यानाकर्षण होस् भन्ने कुरा भन्दै र पटक पटक हात धुन नबिर्सिनुहोला, सामाजिक दूरी कायम गरिदिनुहोला, लकडाउनको पूर्ण पालना गरिदिनुहोला भन्ने अनुरोध गर्दै प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै यहाँहरूलाई पनि धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार, शुभ दिन। नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक।